नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, केपी ओली शर्मा प्रधानमन्त्री चेतावनी दिएका छन्, लोकतन्त्रमाथि खतरा आयो भनेर सरकार यसरी खनिनेछ, बाघिनीको शैलीमा प्रस्तुत हुने बताएका छन्। प्रधानमन्त्री केपी ओली शर्माले लोकतन्त्रमाथि खतरा पैदा भइरहेको देखेर बाघिनीको शैलीमा रक्षात्मक ढङ्गले सरकार प्रस्तुत हुने चेतावनी पनि दिएका छन्। बुधबार सिंहदरबारमा सङ्घीय संसद भवनको शिलान्यास समारोहलाई सम्बोधन गर्दै उनले केही व्यक्तिहरू जसरी पनि वातावरण बिगार्ने काममा लागिरहेको उल्लेख गर्दै सरकार लोकतन्त्रको रक्षाको लागि बाघिनीको शैलीमा उत्रने बताएका छन्। उनले भनेका छन्, जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बाघिनी चुप लागेर बस्छे। डमरुमाथि खतरा पैदा भयो भने बाघिनी चुप लागेर बस्दिन। डेमोक्रेसीमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बाघिनी जस्तै शान्त भएर बस्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकार सहँदैन, जनताको बलिदान खेर जान नदिने सरकारले प्रतिबद्धता गर्छ। उनले यस्तै भनेका थिए। त्यस्तै 1.5 वर्ष भइसक्दा पनि सरकारले गति लिन नसकेको भन्ने आलोचनालाई सरकारले गम्भीर रूपमा लिएको र अझै गतिको साथ अघि बढ्ने आश्वासन पनि दिए। उनले भने, भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको लिप सर्भिस मात्र नभएको भन्दै सबैलाई आफ्नो काम कर्तव्यप्रति होसियार रहन पनि सचेत गराएका छन्। प्रधानमन्त्री केपी ओली शर्माले निर्माण कार्यमा हुने गरेको ढिलाइ त्यस्तै असन्तुष्टि पनि जाहेर गरेका छन्। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यको साथमा शिलान्यास भएको संसदीय सङ्घीय भवन समयमै सम्पन्न गर्न तथा विभिन्न बहानामा पैसा थप्ने काम नगर्न सहरी विकास मन्त्रीलाई पनि निर्देशन दिएका छन्। उनले भनेका छन्, निर्माण कार्यमा विलम्ब हुने गरेको छ, यो मान्ने हुँदैन। जति समय भएको छ त्यो समयभित्र काम सम्पन्न हुनुपर्छ। गुणस्तरमा कुनै पनि सम्झौता हुँदै हुँदैन, गुणस्तरीय हुनुपर्छ। कबुल भन्दा पछि पैसा थप्ने काम हुँदैन। धेरै बिग्रेका परिपाटीहरू छन्, त्यसलाई मानिँदैन। नेत्रविक्रम चन्द विप्लव समूहका क्रियाकलापतर्फ सङ्केत गर्दै केपी ओली शर्मा प्रधानमन्त्रीले हिंसा नितान्त वितण्डता मच्चाएको मात्रै भएको टिप्पणी गरेका छन्। हत्या, हिंसा, त्रास र लुटपाट गर्ने क्रियाकलाप सरकारलाई कुनै पनि अवस्थामा सह्य नहुने उनले बताएका छन्।
चुनाव गर्न केमा बाधा भयो? कुन दफाले दिएन? कुन धाराले संविधान संशोधन गर्न दिएन? कहाँ बाधा पर्यो? किन संविधान संशोधन गर्नु पर्यो? त्यो संविधान संशोधन गरेर के चाहिँ हुन्छ त? त्यो कुरा भन्न पर्यो नि उहाँहरूले। नागरिकताको प्रश्न गर्नुपर्ने भन्ने ठिक छ, उहाँहरूले भन्नुभयो अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउने छैन, के के बनाउन चाहिँ सोचेको छ त उहाँहरूले? राष्ट्रपति त होइन रहेछ, अरू के के बनाउन खोजेको?